यो सबै लोभी पापीहरूको झुन्ड बनेको छ बालुवाटार। त्यो बालुवाटार पनि अपवित्र भइसक्यो। यिनीहरूलाई त म लोकतन्त्रका हत्यारा भन्छु। यिनीहरूले त डाँडोमा पानी तताएर आत्महत्या गर्नुपर्ने यस्ता नेताले सार्वजनिक आमसभामा जनताभन्दा ठुलो कुरो केही होइन भन्ने, तर आज तमाम नेपाली जनताको आँसु पिएर रगत पिएर चाहिँ मोज गरेर चिल्ला गाडीमा हिँड्ने यी फटाहरूलाई हामीले कसरी स्वीकार्न सक्छौँ? यी त बेइमान हुन्, राष्ट्रघाती हुन्, लोकतन्त्रका हत्यारा हुन्। यो 2.5 वर्ष सकियोस् न, नेकपा आउला, नेपाली कङ्ग्रेस पनि आउला, राम्रा राम्रा पार्टी, राम्रा राम्रा नेता आउलान्, तर अहिलेका यी कुरूप अनुहार कोही पनि आउँदैन, जनताले लात हान्छन्। अहिले एउटा कुशल हलवाई छन् केपी ओली बालुवाटारमा। अब यही वामदेव गौतमले हिजो पार्टी फुटाएर गएको होइन, पार्टी फुटाएर जाने मान्छेलाई यसरी अभिनन्दन गर्नुहुन्छ, यसरी सम्मान दिनुहुन्छ। अब वामदेवलाई अर्थ मन्त्रालय दिनु, एउटा खेलाडीलाई त्रिभुवन विश्वविद्यालयको कुलपति बनाइदिए जस्तै कुरा हो। वामदेवले अर्थ मन्त्रालय कसरी चलाउँछ त्यसलाई अर्थशास्त्रको सिद्धान्त थाहा छैन, पढेकै मान्छे होइन, लठैत मान्छे हो, सिपाही हो पहिलाको। झलनाथलाई त 72 करोडको सर्पको उपहार प्राप्त भइगयो, अब त्यही हेर्छन् बस्छन्। माधव नेपालले पनि त्यस्तै एउटा भागभन्डा दिइहाल्छन् लुकाएर। सबै देशको राज्य संयन्त्रको सारा ढुकुटी यिनीहरूलाई चाहिने। जनता सिटामोल खान नपाउने, जनता जीवनजल खान नपाउने, जनताले त्यो 700को के अरे पिसिआरको लागि 5000 तिर्नुपर्ने, अझ त्यो क्वारेन्टाइनमा बस्दाखेरि होटलको बिल तिर्नुपर्ने, अहिले 6 अरबका गाडी किन्नुपर्ने के जरुरी थियो? मन्त्रा सिंहदरबारभित्र जानु भने त्यहाँ सैकडौँ गाडी फाला फाल्छन्, ती गाडीलाई मेन्टेन गरेर चलाउँदा हुन्थ्यो नि। यिनीहरूले त कार्ल मार्क्सलाई बेचे, लेनिनलाई बेचे, कम्युनिस्ट पार्टीको तमाम फिलोसफीलाई, त्यो एउटा समृद्ध दर्शनलाई यिनीहरूले बेचे। यहाँ कम्युनिस्ट चरित्र कोही छैन, खालि नेकपा पनि एउटा ब्रान्ड, एउटा लोगो प्रयोग गरेका छन्। यो चाहिँ दुर्भाग्य हो। नेपाली जनताले कि सहनु पर्यो कि विद्रोहमा आउनु पर्यो, दुईवटा मात्रै विकल्प छ। अब सहने पनि सीमा हुन्छ। यो सीमा नागेपछि सडकमा जब जनता उत्रिन्छन् त्यतिखेर 62 63को जस्तै एउटा ठुलो आन्दोलन हुन्छ। यिनीहरूलाई बढार्दाखेरि यो लोकतन्त्र पनि बढारिन्छ कि भन्ने एउटा त्रास चाहिँ मलाई लागिरहेको छ।
समसामयिक राजनीति विषयमा कुराकानी गर्नका लागि हामीसँग प्राध्यापक विश्लेषक महेश प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो नेकपाको विवाद चाहिँ घरि सल्टिए जस्तो देखिने, फेरि सुल्झिए जस्तो पनि देखिने, फेरि बल्झिए जस्तो पनि देखिने। अब हजुरले विभिन्न कोणबाट विश्लेषण पनि गरेर आइरहनु भएको छ। अहिलेको नेकपा जुन परिस्थितिमा छ, अब फेरि यो सुल्झेको जस्तो देखिन्छ। वामदेव गौतम पनि अब राष्ट्रिय सभामा जाँदै हुनुहुन्छ, अन्य नेताहरूको पनि व्यवस्थापन भयो भनेर चाहिँ नि खबरहरू आउँछ। यसलाई कसरी हेरिरहनु भएको छ?
यो पहिलो कुरो तात्कालीन माओवादी केन्द्र र नेकपा एमालेको कृत्रिम मिलन मन मिलेको छैन, खालि शरीर मिले जस्तो, देखावटी कुरा मिले जस्तो मात्रै छ। र लेनदेन र स्वार्थको कुरा भएको हुनाले यो सुल्झेको पनि छैन, नसुल्झेको अवस्था पनि छैन। यो फर the time being Oli र प्रचण्डको बिचको मिलीभगतमा हिँडेको यात्रा हो। नेकपा एमालेका, तात्कालीन एमालेका 8 लाखभन्दा बढी कार्यकर्तासित सल्लाह गरेर मिलेको मेलमिलाप पनि होइन र नेकपा माओवादी केन्द्रका पनि तलका कार्यकर्तासँग सल्लाह गरेर गरिया होइन। मात्र दुईटा टाउको मिलनबिन्दु हो। त्यो मिलनबिन्दु आफ्नो आफ्नो स्वार्थ परिपूर्ति हुन्जेल सँगै यात्रा गर्छ, त्यसपछि त्यो यात्रा कहाँ गएर त्यसले विश्रान्ति लिन्छ थाहा हुँदैन। त्यसो हुँदाखेरि यसमा धेरै गम्भीर हुनुपर्ने कुरो केही पनि छैन।
अब जनताले बहुमत सायद इतिहासमै अब चाहिँ नि समानान्तर मिलेर दुईटा तिनवटा पार्टी मिलेर सरकार चलाइरहने, त्यसले गर्दाखेरि चाहिँ राजनीति अस्थिरता आयो भनेर नेपाल जनताहरूले बहुमत दियो। त्यस पछाडि सरकार अब 2 वर्षसम्म त संविधान त प्रधानमन्त्री परिवर्तन गर्न नगर्ने व्यवस्थापन गर्यो। त्यस पछाडि 2 वर्ष पुग्न साथ प्रधानमन्त्री परिवर्तन गर्नुपर्छ भनेर नेताहरू खुब दौडधुप गरेर लागि परे। तर त्यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ प्रधानमन्त्री पदै नछाड्ने एउटा अडान लिनुभएको थियो। त्यसमा उहाँ सफल हुनुभएको हो कि के हो त?
यो क्षणिक आत्मरतिका कुराहरू हुन्। अब तपाईँले भन्नुभयो मिलनबिन्दुको कुरा, के अरे यात्राको कुरा, यो के अरे आफ्नो स्वार्थ मिलुन्जेल मात्रै जाने हो। अब देशलाई र जनतालाई प्रयोगशालाको रूपमा चाहिँ विकास गरेका छन् अहिलेका ओली र प्रचण्डले। अब यसअघि के अरे केयरटेकर गभर्मेन्ट हुन्थ्यो, अस्थिर सरकार हुन्थ्यो, कसैले विकासका कुरा गर्न पाएन, कसैले राम्रोसँग काम गर्न पाएन भनेर सधैँ गुनासो हुन्थ्यो। र पछिल्लो कालखण्डमा ओलीको व्यक्तित्वको कारण पनि होला र भर्खर माओवादीबाट चाहिँ क्रान्ति गरेर अब नेपाली जीवन जनतालाई केही राहत दिन्छु भनेर, समृद्धि दिन्छु भनेर चाहिँ सुख समृद्धि दिन्छु भनेर आएका प्रचण्डलाई पनि हेर्नु त भनेर टेस्ट गर्ने क्रममा उनीहरूको दुईटा पार्टीको मिलनलाई झन्डै दुई तिहाईको जनमत जनादेश जनताले दिए। अब यिनीहरूले त केही गर्लान् भनेर, तर जहिले पनि नेपाली जनता ठगिन्छन्, सोझा छन्, लाटा छन्, सिधा छन्, आदर्शमा छन्। उनीहरू अनि अरू ठाउँको जनता जस्तो विप्लवी भएर हिँड्न सक्दैनन्, के अरे जस्तोसुकै यातना आए पनि भोगिरहन्छन्। अहिले हेर्नु न, त्यो सिन्धुपाल्चोकको जुगलमा चाहिँ 72को भूकम्पले चिरा चिरा बनाएको ठाउँ के अरे त्यहाँका जनताले हामीलाई सार न सार न, हामीलाई चाहिँ एउटा निकास देऊ न भन्दा सरकारले सुनेन। 30-40 जना मान्छे मरे, हजारौँ घर पहिरोमा गयो, पुर्यो। हिजो भर्खरै फेरि बागलुङको पहिरोले 30 जना मान्छे बेपत्ता छन्, के अरे घर गएको छ, के अरे मान्छेको साँझ बिहानको खानापिनाको समस्या छ, लास भेटिएको छैन। त्यहाँ चाहिँ यिनीहरू पुग्दैनन्, आफ्नो मान्छे पठाउँदैनन्। अहिले तपाईँ याद गर्नुहोस् कि के अरे सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी जसको चाहिँ दुई तिहाई जसको छेउमा रहेको मत भएको सरकारले आफ्नो संयन्त्र, आफ्नो चाहिँ म्यान पावर, आफ्ना चाहिँ साधन र स्रोतलाई परिचालन गरेर जनताको घर आँगनमा कहाँ पुर्याएका छन्? खालि उनीहरूको कुर्सीको लडाइँ। अब हेर्नुहोस्, जनताले एकपल्ट बढारेर अस्वीकृत गरेका नारायणकाजी श्रेष्ठ, अर्का नेता वामदेव गौतम, यी दुइटैलाई सांसदमा ल्याउनु पर्ने कारण के? यिनीहरू यो आत्मरतिबाट कहिले मुक्त हुन्छन्? जनताले हेरेका छैनन्। अहिले सामाजिक सञ्जालमा हेर्नुहोस्, भाइरल भएको छ यिनीहरूको विरुद्धमा असन्तुष्टि। अब हिजो भर्खरैको घटना ललितपुरमा चाहिँ के अरे रातो मच्छिन्द्रनाथको चाहिँ 300 वर्ष पुरानो संस्कृतिलाई के अरे केही युवाहरूले चाहिँ सरकारलाई हामी 10 जना जान्छौँ, पुलिसको स्कटिङमा गर्छौँ भनेर भन्दा भन्दै सरकारले नमानेको आक्रोशको प्रतिफल न हो।
रातो मच्छिन्द्रनाथ,
त्यो कमल प्रसाद घिमिरे भन्ने एउटा प्रहरी हलदारलाई निर्घात कुटिए, त्यसमा म पनि व्यक्तिगत तर्फबाट दुःख प्रकट गर्छु।
त्यसरी त नेपाली जनताले प्रहरीबाट थुप्रैचोटि कुटाइ खाछन् नि।
होइन, एउटा कुरा त के छ भने प्रहरीले के भनेको छ स्लोगान पनि पुलिस my friend भनेको छ। त्यो पुलिस my friend भनेको चाहिँ चिजलाई चाहिँ पुलिसले पनि मूर्त रूपमा व्यवहारमा चाहिँ देखाउनुपर्छ। हामीले यहाँ गाउँठाउँमा टोलमा पुलिसले गरेको अभद्र व्यवहार पनि देखेका छौँ, नभएको होइन। तथापि हिजोको सन्दर्भमा चाहिँ अब के अरे सरकारले पानी नै खनाउनु पर्ने, अश्रु ग्यासै खनाउनु पर्ने, त्योभन्दा अगाडि कसलाई थाहा छैन कि के अरे कोरोनाले गर्दाखेरि के अरे मानिसको ज्यान जाँदैछ, के अरे स्वास्थ्य चाहिँ के भने के अरे कतिखेर ढल्ने हो थाहा छैन, त्यस्तो सबै थाहा छ। सामाजिक डिस्टान्समा बसेका छन्, मास्क लगाइरहेका छन्, के अरे सरकारले 7 दिन भनेर लकडाउन गर्दा घरमै बसेका छन्। उनीहरूको नेवारहरूको एउटा समृद्ध संस्कृतिलाई चलाइरहनुहुन्छ। उनीहरूले भनिरहेका छन् 10 जना हामी जान्छौँ, हामीलाई पुलिसले सरकारले चाहिँ एउटा स्कटिङ गरोस्, सुरक्षामा राखोस्, हामी त्यो अनुशासन बसेर गर्छौँ भन्दा भन्दै सरकारले नमानेको प्रतिफल हो। अब त्योभन्दा अगाडि गुठीकै विषयमा सरकारले चलायो, अघि संस्कृतिमा प्रहार गरेपछि चुप लागेर बस्छन् त। नेपाली जनताको एउटा ठुलो के अरे विश्वविख्यात आइडेन्टिटी संस्कृति हो हाम्रो, र हाम्रो सभ्यता र संस्कृति र धर्मलाई चलाएपछि के अरे राज्य असफल हुन्छ भनेर विदेशी लागेका छन्। त्यो विदेशी के अरे युरोपियन युनियन क्रिस्चियन मिसनरिजका एजेन्टहरू, ओली र यी प्रचण्ड जस्ता एजेन्टहरूले के अरे हाम्रो संस्कृतिमाथि रास आउने काम गरेका छन्। यसको प्रतिफलमा त्यो हिजो त्यो निर्घात कुटाइ खाने प्रहरीप्रति हामी व्यक्तिगत रूपमा हामी पनि दुःखी छौँ, त्यो गलत भएको छ। तर त्योभन्दा अगाडि त्यो आक्रोश त के अरे प्रचण्ड र ओलीलाई झापडा हानेको त्यो कमल प्रसाद घिमिरे त निमित्त पात्र हो, हामी यसरी बुझ्न सक्छौँ।
अब अहिलेको यो जुन सत्ता समीकरण छ, जसरी यो नेकपा चाहिँ मिल्यो भनेको छ, यसमा चाहिँ को सफल भए को असफल भए, अथवा सबै असफल हो कि पद र भागभण्डाको भागभण्डामा चाहिँ
मैले देखेको त के अरे सफल र असफल भन्ने कुरामा व्यक्तिगत रूपमा हेर्ने हो भने केपी ओली मात्रै भएका हुन्, सफल भएका हुन्।
सफल?
किनभने उनले प्रधानमन्त्रीको कुर्सी पनि छाड्दिनँ, के अरे पार्टी अध्यक्ष पनि छाड्दिनँ भने त्यो लगे पेले पेले लिएर गए। त यस्ता हिजो वामदेव गौतमलाई के अरे हिजो राष्ट्रिय सभाको लागि के अरे उनले प्रस्ताव गरे, उनको बाध्यता हो। के त्यसो हुँदा सरकार टिक्ने भयो अघि त आखिर प्रचण्ड झलनाथ माधव नेपालले के पाए त? केही पनि पाएनन्। अहिले उनीहरू असफल छन्। अब एउटा कार्यकाल प्रधानमन्त्री भएर गएका छन्, उनको 2.5 वर्षको कार्यकाल उनले पुर्याइहाल्छन्। अब काम गर्नुसँग उनलाई मतलब पनि भएन, अनि पार्टी अध्यक्ष पनि पेलेर लान्छन्। अरू आम कार्यकर्ताको के अरे मनस्थिति कहाँ बुझेका छन् त? त्यो अध्ययन गरे भए त यस्तो आउने थिएन। आज तपाईँ याद गर्नुहोस्, देशभरि देशबाहिर पनि के अरे कङ्ग्रेसलाई हेर्ने दृष्टिकोणभन्दा नेपाल कम्युनिस्ट पार्टीकालाई हेर्ने दृष्टिकोण नै खराब भएर गएको छ। किनभने सत्तामा उनीहरू छन्, उनीहरूले जनतालाई सम्बोधन गर्न सकेनन्, जनताको सुख समृद्धि शान्ति सुरक्षामा जान सकेनन्। बलात्कारका घटना सधैँ भइरहेका छन्, आत्महत्याका घटना सधैँ भइरहेका भइरहेका छन्। बिहान काम गरेर बेलुका खाने श्रमिकले काम पाइरहेको छैन। भर्खरै हिजो मात्रै 1300 जति जति मजदुर इन्डिया फर्किनु पर्यो रोजगार नपाएर।
रोजगारको लागि।
यस्तो यहाँ चाहिँ के भने बालुवाटारमा बसेर चाहिँ उनीहरू आत्मरतिमा आफ्नो कुर्सी आफ्नो पैसा के अरे समेट्ने क्रममा मात्रै यिनीहरू लागेका छन्। तपाईँ भन्नुहोस् न, अहिले 6 अरबका गाडी किन्नुपर्ने के जरुरी थियो? मन्त्रा सिंहदरबारभित्र जानु भने त्यहाँ सैकडौँ गाडी फालाफाल छन्, ती गाडीलाई मेन्टेन गरेर चलाउँदा हुन्थ्यो नि। अहिले नयाँ गाडी चलाउनु सबैलाई चाहिँ यही बेला लुट्ने हो। कुण्ठा थियो यिनीहरू चाहिँ हिजो टाँकीको पात खानेहरूलाई, हिजो कोइरालाको मुन्टा खाएर राजनीति गर्छु भन्नेहरूलाई, सर्वहाराको नाममा काम गर्छु भन्नेहरूलाई, यिनीहरूले त कार्ल मार्क्सलाई बेचे, लेनिनलाई बेचे, कम्युनिस्ट पार्टीको तमाम फिलोसफीलाई, त्यो एउटा समृद्ध दर्शनलाई यिनीहरूले बेचे। यहाँ कम्युनिस्ट त कोही छैन, खालि नेकपा पनि एउटा ब्रान्ड, एउटा लोगो प्रयोग गरेका छन्। यो चाहिँ दुर्भाग्य हो राजनीतिमा नेपाल कम्युनिस्ट पार्टीको लागि। र आम कार्यकर्ताको मनोविज्ञान त्यो छैन। अहिले सामाजिक सञ्जालमा कम्युनिस्ट पार्टीकै फलोवरहरूले चाहिँ वामदेव गौतमको नियुक्तिलाई चाहिँ मन पराएका छन्। किन जानु पर्यो जनताले अस्वीकार गरेको नेताले? नारायणकाजी श्रेष्ठलाई जाति जानु पनि के उनीहरू अब गएर के गर्छन्? जादु गर्छन्? शक्तिशाली प्रधानमन्त्री केपी ओलीले त के गरेका छैनन्, यी दुईजना गएर के पदकै लागि हो। अब केही दिनपछि
त्यही त वामदेव गौतमले त एउटा न्युज पोर्टललाई अन्तर्वार्ता दिँदाखेरि म चाहिँ राष्ट्रिय सभामा गएँ, जाँदैछु, अब त्यसको स्वभाव बढ्छ, त्यहाँ गएर म बुलन्द आवाज बोल्छु भन्नुभएछ।
केही बढ्दैन। उनी जस्तो कुरूप मान्छे कोही पनि छैन नेपाली राजनीति। प्रचण्ड पछाडि कुरूप मान्छे उनीहरू कहिले दल बदलिने, कहिले के अरे ग्रुप बदल्ने, विचार बदल्ने, के गर्छन् तिनले? अब यतिखेर राष्ट्रिय गीत लेखेर हिँडिरहेका छन्। बुद्धको नाममा गीत लेख्ने मान्छेले काम पनि त्यही अनुसार गर्नु पर्यो नि। यिनीहरूले हिजो चाहिँ के अरे सत्तामा हुँदाखेरि के अरे एयरपोर्टबाट सुनकाण्ड गरेका होइन्, यिनले अब त सुनको आज पनि सामाजिक सञ्जालमा के लेखेका छन्, अब सुनको भाउ सस्तो हुने भयो भनेको मतलब यिनले तस्करी खोल्नेछन्। यिनको उद्देश्य अभिष्ट के छैन। यदि राम्रो मानिस भएको भएदेखि के अरे म जनतासँग काम गर्छु, 2.5 वर्ष बस्छु, त्यहाँ गर्छु, अनि अर्कोपल्ट मलाई जनताले के अरे दिन्छन् मत भनेर चाहिँ जानु पर्थ्यो। अब तपाईँ टाढा नजानुहोस् न, हिजो केपी ओलीको के अरे धुवाधार विरोध गर्ने के अरे घनश्याम भूषाल अनि योगेश भट्टराई अहिले सत्ताको कुर्सी पाएपछि भक्त भएका छन्।
योगेश भट्टराई
अब त्योभन्दा ठुला के अरे काङ्ग्रेसको भन्दा पनि बढी इतर पक्ष भएर चाहिँ प्रतिपक्ष भएर के अरे केपी ओलीको आलोचना गर्ने भीम रावल अब त्यहाँ के अरे एउटा ठुलै पद पाउँछन्, उनी पनि मुख बन्द गर्छन्। त्यहाँ अहिले देखिएका दुईजना मान्छेले मात्रै लोभ देखाएको छैन, एउटा जनार्दन शर्मा, अर्का पम्फा भूषाल, नभए अरू त सबै लोभी पापीको मात्रै जब गर्छ त्यहाँ। आशा गर्नुहोस्।
के हो त? वामदेव गौतम पात्र यस्ता छन् कि जो जतापट्टि ढल्क्यो त्यसकै ओजन धेरै हुने,
अब यस्तो भयो, अब पार्टीको उपाध्यक्ष भए, अब उनले आफू सत्तामा हुँदा सुनकाण्ड गरेको जगजाहेर छ, अकुत सम्पत्ति लुकाएर राखेका छ नि, अकुत सम्पत्ति लुकाएर राखेका छन्।
ठुलो माछा उहाँलाई त आरोप छ।
अब त्यो पैसाको प्रयोग हुन्छ, के अरे मसलको प्रयोग हुन्छ, के अरे शक्तिको प्रयोग हुन्छ र आफ्नो लठैतको प्रयोग हुन्छ, त्यसैको आधारमा उनी जाने हुन्। तर जनताको मन जितेर जाने भए त चुनाव जितिहाल्थे नि, नभए म डोल्पामा गएर चुनाव लड्छु, म प्रतिनिधि सभामा आउँछु भनेर हिम्मत राख्थे नि। त्यो छैन नि क्षमता उनीसित। यो सबै लोभी पापीहरूको झुन्ड बनेको छ बालुवाटार। त्यो बालुवाटार पनि अपवित्र भइसक्यो, त्यहाँको गठबन्धन पनि अपवित्र भइसक्यो। अब प्रतिपक्षको भूमिका निर्वाह गर्ने यही मिडिया छ, केही राष्ट्रवादी मानिसहरू छन्, केही सामाजिक सञ्जालमा लागेका अभियन्ताहरू छन्, त्यसैले मात्र र युथहरू एउटा ठुलो युवा शक्ति चाहिँ सडकमा छ, आन्दोलन गर्न हिँडिरहेछ, उसले यो असन्तुष्टि प्रकट गरिरहेछ। तर एउटा कुरा के छ भने एउटा यस्तो समय आउँदैछ, अब यिनीहरूलाई त म लोकतन्त्रका हत्यारा भन्छु। लोकतन्त्र एउटा सुन्दर के अरे राज्य प्रणाली, राज्य व्यवस्था थियो, राजनीतिक एउटा शासन पद्धति थियो, यसलाई चाहिँ यिनीहरूले बदनाम गरिरहेका छन्। त्यसले गर्दाखेरि अब यिनीहरूको कारण चाहिँ जसरी हिजो एउटा पुलिसले चाहिँ यिनीहरूको आक्रोशमा त्यो पुलिसलाई निर्घात कुटाई खानु पर्यो, त्यस्तै यिनीहरूप्रतिको एउटा वितृष्णाले चाहिँ लोकतन्त्र नै धरापमा पर्ने हो कि भन्ने एउटा डर चाहिँ मलाई लागिरहेको छ।
अब अलिकति वामदेव पात्रमा जस्तो उहाँको प्रविधि हेर्दाखेरि कहिले ओली पक्षमा हुने, कहिले प्रचण्ड पक्षमा हुने, फेरि प्रधानमन्त्री केपी शर्माले केही प्रलोभन देखाउनु बित्तिकै यतातिर आउने, उहाँको रोल चाहिँ के हो त? नेपाल कम्युनिस्ट पार्टीमा उहाँले साँच्चीकै मिलाएर अगाडि बढाउने रोल खेलिराख्नु भएको छ कि बिगार्ने?
हलुवाईको मिठाई पसलमा एउटा हलुवाईले मिठाई के अरे जुन बेच्दछ नि, त्यसो आकर्षण दिएर चाहिँ राम्रा खालका क्वालिटीका मिठाई राखेर बेच्दछ, त्यो अब त्यहाँ त्यो किन्ने ग्राहकहरू फस्नु भनेको त्यो हलुवाईको सफलता हो। अहिले एउटा कुशल हलुवाई छन् केपी ओली बालुवाटारमा। अब यही वामदेव गौतमले हिजो पार्टी फुटाएर गएको होइन, पार्टी फुटाएर जाने मान्छेलाई यसरी अभिनन्दन गर्नुहुन्छ, यसरी सम्मान दिनुहुन्छ, जनतालाई जितेर जाने, जनतामाथि चाहिँ के भने अन्याय गर्नुहुन्छ, जनताको के अरे माथि कुठाराघात गर्नुहुन्छ। उहाँ विवेकशील भएदेखि जे हुन्छ हुन्छ, म अर्को मान्छे ल्याउँछु, के पार्टीमा अरू पनि मान्छे छन् नि। नेकपामा वामदेव गौतमको भन्दा इमान्दार चरित्र भएको, राष्ट्रवादी चरित्र भएको, पार्टीलाई बलियो बनाउने त्यस्ता सैकडौँ नेता र कार्यकर्ता छन्, तिनीहरूलाई नदिने, खालि वामदेवको शक्ति, उसको पैसा, उसको प्रलोभनलाई मात्रै महत्त्व दिने। केपी ओली त राम्रो हलवाई हुन्, उनी सफल छन्, अब 2.5 वर्ष लैजान्छन्, र 2-4 वर्ष उनी बाँचे भने अझै कति के अरे नौटङ्की गर्ने हुन्। अब आशा गर्ने ठाउँ छैन। नेपाली जनताले कि सहनु पर्यो कि विद्रोहमा आउनु पर्यो, दुईवटा मात्रै विकल्प छ। अब सहने पनि सीमा हुन्छ। यो सीमा नागेपछि सडकमा जब जनता उत्रिन्छन् त्यतिखेर 62 63को जस्तै एउटा ठुलो आन्दोलन हुन्छ। त्यहाँ को नेता आउँछ हामीलाई मलाई थाहा छैन, म कुनै ज्योतिष होइन, तथापि एउटा न्यू लिडरसिप र एउटा न्यू नयाँ के अरे अर्गनाइजेसन आएर यिनीहरूलाई बढार्दाखेरि यो लोकतन्त्र पनि बढारिन्छ कि भन्ने एउटा त्रास चाहिँ मलाई लागिरहेको छ।
वामदेव गौतम पात्र चाहिँ कस्तो हो त नेपाल कम्युनिस्ट पार्टीको लागि र नेपाली जनताले कसरी बुझ्ने उहाँलाई चाहिँ? कुनै बेला उहाँ आफैले भन्ने मैले नेकपाको विवाद सल्झाएँ, मेरो कारणले सल्झियो भन्ने, फेरि बल्झाउँदा फेरि पच्चायो भनेर आफै अगाडि बढ्ने।
स्पष्ट छ नि, नेपाली जनताले यो निर्वाचनमा, गत निर्वाचनमा उनलाई अस्वीकार गरे, त्यहीँबाट बुझिन्छ कि त्यो जनताकोसँग उनी पपुलर छैनन्, त्यहीँ उनी असफल भइगए है। अब अर्को कुरो, पार्टी फुटाएर गएको उनको कालो धब्बा पनि उनलाई छँदैछ। अब कहिले चाहिँ माधव नेपाललाई उचालिदिने, कहिले झलनाथलाई उचालिदिने, कहिले प्रचण्डलाई उचालिदिने, कहिले चाहिँ म कुनै गुटमा छैन भनेर चाहिँ केपी ओली चाहिँ भित्र चाहिँ बालुवाटार गर्ने साँठगाँठ गर्ने। उनले मागे सामाजिक सञ्जालमै आइरहेछ, मलाई राष्ट्रिय सभामा लानुपर्छ, तपाईँले नलगे हुँदैन भनेर भनेका छन्। अब के छ भने के अरे प्रचण्डको त दाउ र माधव नेपालको दाउ त के छ भने केपीलाई चाहिँ बालुवाटार ओह्राल्ने हो। अब ओह्राल्दाखेरि पल्लाभारी चाहिँ वामदेव छ, उनी पनि चिप्लेर गयो भने, ईश्वर पोखरेल चिप्लेर गयो भने के अरे सरकार त ढल्छ। यहाँ त कस्तो अचम्मको कुरा भने इतर के अरे प्रतिपक्ष नेपाली कङ्ग्रेसले चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा पार्टीभित्रै प्रतिपक्ष तयार भयो, तर त्यो शक्तिशाली प्रतिपक्षलाई चाहिँ केपी ओलीले के अरे हलुवाईको पसलमा बसेर राम्रो राम्रो मिठाई बाँडेर सबैलाई अल्मलाइदिए। म त भन्छु केपी नै अहिले तपाईँले सोधेको प्रश्न, केपी मात्रै सफल भएका हुन्, अहिले अरू असफल भए। राजनीतिमा के हुन्छ भने कहाँ 50 वर्षको लागि के तत्कालको लागि हेर्नुहुन्छ भने के अरे केपी नै सफल भएका छन्। माधव नेपालले के पाए त? के अरे झलनाथ खनालले के पाए? प्रचण्डले के पाए? प्रचण्डले अहिले तत्काल मिल्दाखेरि पार्टी अध्यक्ष दिएको छ, नाउँमा त के अरे 2 नम्बरको दोस्रो दर्जाको पार्टी अनि 2 नम्बर हो भने केपी ओली नभइकन त्यो उनको डिसिसनले हुँदैन।
कार्यकारी।
अब आउने इलेक्सनमा अहिले केपी ओलीले चाहिँ के अरे नाटकीय रूपमा चाहिँ तपाईँलाई म प्रस्ताव गर्छु भने हुन्छ, पार्टीका कार्यकर्ता के नामर्द छन्, उनीहरूको विवेक छैन। भोलि
गोकुल बास्कोटाले के भनिसके, केसम्म भनिसके?
अनि गोकुल बास्कोटा र वामदेव त उस्तै चरित्रका मान्छे हुन् नि, यिनीहरूको के आशा गर्ने? त्यहाँ त एउटा असल आदर्श जस्तो हामीले भीमरावलाई हेरेका थियौँ, अब भीमरावले चिप्लिँदैछन्, उनलाई उप प्रधानमन्त्री रक्षा चाहिएको छ, उनी त्यहाँ गए भने आश्चर्य मान्नुपर्ने कुरा छैन। हामीले हेर्नुपर्ने कुरा के निष्ठाको राजनीति गर्ने। म बाहिर बस्छु पार्टीमा, सांसद हुँ, तपाईँका के अरे साथीहरूले काम गर्नुहुन्छ, मेरा नेताहरूले काम गर्छन्, हामी सहयोग गर्छौँ, गलत भयो भने गलत भन्छौँ भन्नुपर्ने ठाउँमा सबैलाई चाहिन्छ। 6 जनाको कार्यदलमा त्यो 2 जना मात्रै निष्कलङ्क देखिन्छन्, जनार्दन शर्मा र पम्फा भूषाल, अरू त सबै लोभी बापीको झुन्ड छ। त्यो के अरे भीमरावले जति कसेर के अरे प्रतिपक्ष भूमिका कसले गर्यो होला? केपी ओलीको निन्द्रा हराम गर्ने को थियो होला?
सबैभन्दा विरोधी उहाँ हुनुहुन्थ्यो।
को थियो होला? अहिले ऊ बोली बन्द भएको छ, हामी त त्यहाँ हेरिरहेछौँ नि। यतिखेर देशको परिस्थिति के अरे कोरोनाले जटिल हुँदै गइरहेछ, मान्छे दैनिक मरिरहेका छन्, के अरे सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, बजारमा चाहिँ के भने कृत्रिम अभाव हुन थालिसकेको छ, रोजगार गर्ने चाहिँ श्रमिक मजदुरहरूले चाहिँ काम पाइरहेको छैन। देशबाट हिजो दिल्लीबाट इन्डियाबाट आउने धम्माधम बरु मर्न निको होला, रोगभन्दा चाहिँ अब भोग्न सहन सकेन भनेर फर्केको स्थिति छ। बाढी पहिरोले चाहिँ पहाडी बेल्टमा चाहिँ जताततै घरहरू त्यहाँका मानिसहरू बगाइरहेको छ, दर्दनात्मक स्थिति छ नेपालको। यस्तो बेलामा चाहिँ बालुवाटारमा बसेर चाहिँ रमाएर बसेका छन्, के अरे आनन्द मानेर बसिरहेका छन्। यस्ता पनि नेता हुन्छन्, यिनीहरूप्रति त घिन लाग्छ मलाई त। यस्ता घिनलाग्दा मान्छेले नेकपाको नेता भन्न सक्दैन। नेपाल कम्युनिस्ट पार्टी जस्तो एउटा महान सिद्धान्त भएको पार्टीलाई नै यिनीहरूले धरापमा पारेका छन्, लोकतन्त्रलाई धरापमा पारेका छन्। यस्ता घिनलाग्दा मान्छेहरूलाई कसरी हामी सम्मान गर्छौँ? अघि तपाईँले वामदेवको कुरा गर्नुभयो, जनताले अस्वीकार गरेका मान्छेलाई फेरि दोहोऱ्याएर ल्याउनु पर्ने, ऊ त कति घरि घरि
फेरि उहाँको कार्यकर्ता अथवा उहाँको शुभचिन्तकहरूले चाहिँ षड्यन्त्रपूर्वक चुनावमा हराइएको थियो, उहाँलाई बल्ल न्याय दिलाइयो, पार्टीले बल्ल न्याय दिलायो भनेर भन्छ नि,
होइन, त्यो षड्यन्त्रपूर्वक गर्ने त कारवाही गर्नु पर्यो नि त। त्यो हराउनेहरूलाई सक्छन् गर्न? नेपाली कङ्ग्रेसले त अहिले गोविन्दराज जोशी र पुष्करनाथ ओझालाई त कारवाही गरेर देखाइ, त्यत्रो इतिहास बोकेका मानिसलाई गर्न सक्नु पर्यो नि, हिम्मत छ तिनीहरूसँग।
साधारण सदस्य नरहने गरी।
त्यो कुरो केही पनि बहाना हो।
हार्ने बेलामा जनतासँग पछारिने अनि आफ्ना पार्टीका सहयात्रीलाई दोष लाउने। वामदेवमा चरित्रै छैन। उसलाई पैसा भए पुग्छ, कुर्सी भए पुग्छ। कुर्सी र पैसा बिना एकछिन पनि बस्न नसक्ने मानिसलाई हामी के भन्न सक्छौँ र? नभए साँच्ची भन्नु नि विश्वभरिकै इतिहास हेरौँ, त्यहाँ राजनेताहरू हेरौँ कति त्यागी छन्। नेल्सन मण्डेला हेरौँ, महात्मा गान्धी हेरौँ, है विन्स्टन चर्चिल हेरौँ, हगि संसारमा जहाँ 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 राम्रा राम्रा नेताहरू छन् उनीहरूले जनतालाई नजिकबाट माया गरेका छन्, उनीहरूको सुख दुःखमा पुगेका छन्। वामदेवलाई के अरे मेचीदेखि महाकाली यात्रा गर्न कसले रोकेको छ? साधन स्रोत छैन उसलाई, पार्टीको उपाध्यक्ष होइन, सरकार सत्तारूढ पार्टीको चाहिँ एउटा जिम्मेवार व्यक्ति होइन। मानिसको गोविन्द केसी एउटा पात्र साधारण मानिस हो, डाक्टर, ऊ चाहिँ के अरे आफ्नो ज्यानको पनि परवाह नगरिकन, के अरे झरी वर्षा नबनिकन, के अरे त्यति जुम्ला हुम्ला जस्ता विकट ठाउँमा गएर औषधि उपचार गर्न जनताका घर दैलोमा पुग्न सक्छ। यो साधन स्रोत बोकेको शक्तिशाली नेता भनिएको, किङ मेकर भएको, ओली र प्रचण्डलाई लडाउन सक्ने, बचाउन सक्ने भनिएको मानिस खालि बालुवाटारमा केन्द्रित छ। उसलाई सत्ता चाहिएको छ, कुर्सी चाहिएको छ। हेर्नुहोस् केही हुनेवाला छैन। नेकपामा ओली सरकार रहन्जेल अब अर्को इलेक्सनमा के हुन्छ म भन्न सक्दिनँ, भर्खर जनताले अस्वीकार गर्ने छन् यस्ता होइन। नेकपा आउन सक्ला, तर यस्ता नेतालाई चाहिँ अब स्वीकार गर्दैन जनताले। त्यसले गर्दाखेरि वामदेवबाट के आशा गर्न सकिन्छ? ऊ त जहिले लडाउने भेट्ने पार्टी फोड्ने,
अब उहाँ त भनिराख्नु भएको छ म राष्ट्रिय सभामा जानु भनेकै मन्त्री हुनलाई हो, म मन्त्री बन्दैछु भनिराख्नु भएको छ।
ऊ त प्रधानमन्त्रीको दावेदार हो। केपी ओलीले त तँलाई प्रधानमन्त्री बनाउँछु भने त राष्ट्रसभाको सांसदले चाहिँ प्रधानमन्त्री हुने कुनै प्रावधान छ र?
संविधानै संशोधन गर्नु पर्यो भने
संविधान संशोधन गर्ने हो भने उसको लागि त यो देशलाई नै खाल्डोमा हाल्ने हो नि त, केही फरक पर्दैन। तर केपी ओलीले आफू सबभन्दा पहिला त आफूलाई खाल्डोमा हाल्दैनन्, हामीले त्यो बुझ्नुपर्छ। केपी ओलीलाई त्यो नेकपाको अध्यक्ष, निर्वाचित अध्यक्ष र प्रधानमन्त्रीको कुर्सी यति प्यारो छ, यति प्यारो छ कि उनले सबैलाई चटक देखाउँछन्, नाटक देखाउँछन्, के अरे चक्लेट बाँड्छन्, रसगुल्ला बाँड्छन्, तर आफू केही दिनेवाला छैन। अहिले वामदेव गौतमलाई त उनले बाध्य, उनले त युवराजले ल्याउन खोजेका थिए नि, हामीलाई थाहा छ नि, तर आफ्नो कुर्सी हल्लिने भयो। अब ईश्वर पोखरेललाई के कारवाही गरौँ भने, के गरौँ भने ऊ पनि उतातिर जाला। आफ्ना सहयात्रीले पनि उसलाई साथ त राम्रो दिएका छैनन्। अब हिजै मात्र रवि लामिछानेले नेपालका मन्त्रीहरूको पिएहरूको त के अरे नाङ्गो नाच त देखाइदिए नि। नभएदेखि के अरे स्वास्थ्य मन्त्री कहाँ छन् अहिले, के काम गरिरहेछन्? अब त्यो एउटा डाक्टर देखेँ मैले, त्यो के अरे जागेश्वर भने, त्यो त डाक्टर नभएर चाहिँ के अरे नेकपाको कार्यकर्ता भएर के अरे हामीले राम्रो गऱ्यौँ भन्छ, त्यस्तो पनि डाक्टर हुन्छन्? अहिले अवस्था कति खराब छ देशको।
विज्ञहरूको सल्लाह सुझाव, चिकित्सक डाक्टरहरूको सल्लाह सुझाव जो जसले दिइरहेका छन् तिनीहरूलाई चाहिँ थुनेर कारवाही गर्नुपर्छ भनिरहेका छन्।
त्यही त दुईवटा स्वास्थ्य मन्त्रीले आफ्नो भिजन दिए, विज्ञले दिए, सुशीलहरूले दिए, तर त्यो के जागेश्वर भनेको चाहिँ बालुवाटारबाट के अरे नियुक्त भएको हो कि के हो कता हो, त्यताको के अरे नुनपानीले होला, ऊ त के भने ऊ त पार्टीको कार्यकर्ता भएर बोल्छ। कहाँ भएको छ त्यो? एनएफ is enough भन्ने ग्रुपलाई गाली गर्छ ऊ, गाली गर्न मिल्छ युवाहरूलाई? त्यो ज्ञानेन्द्र साई भन्ने, त्यो हेमराज थापा भन्ने युवाहरू सडकमा छन्, तिनीहरूलाई गाली गर्न मिल्छ? सबैलाई मण्डली भन्ने, के अरे प्रतिगामी भन्ने, ऊ पनि त मण्डली होला नि त। युवराज खतिवडालाई मण्डली भन्छन्, मेची क्याम्पसमा ऊ मण्डली थियो अरे पहिला। अब के अरे यही जागेश्वर पनि त अब डाक्टर भएर चाहिँ एउटा के तटस्थ भएर भिजन र मिसनका कुराहरू, प्राविधिक कुरा गर्नुपर्ने, हामी यस्तो गर्दैछौँ, हामीलाई सबैको साथ र सहयोग चाहिन्छ भन्नुपर्ने ठाउँमा ऊ त के गभर्मेन्ट यस्तो बदनाम गभर्मेन्टको प्रवक्ता भएर बोलिरहेको देखाएको थिएँ मैले हिजो न्युज 24मा। यस्तो दुर्भाग्यपूर्ण मानिसबाट हामी आशा गर्न सक्छौँ? त्यसले गर्दाखेरि तपाईँ वामदेवको अनुहार हेर्नुहोस्, ईश्वर पोखरेलको अनुहार हेर्नुहोस्, त्यो भानुभक्त ढकाल भन्ने मान्छेको अनुहार हेर्नुहोस्। अब अहिले त्यो लीलामणि के अरे शिक्षा मन्त्री लीलामणि होइन, त्यो लीलामणि पोखरेल हेर्नुहोस्, कहाँ छन् तिनीहरू?
पोखरेल
लुकेर भएका छन्। यहाँ हाम्रा बालबालिकाको शिक्षा ध्वस्त,
सबैभन्दा चर्को स्वर गर्ने घनश्याम भूषाल कहाँ छन् फेरि?
त्यही त कृषिको लागि हाहाकार छ, ऊ लुकेर बसेको, उसलाई कुर्सी चाहिएको छ। हिजो त उसले त्यो केपी ओलीको नेकपाको विरुद्धमा त किताबै के अरे लेखेर उसको कार्य बुँदा लेखेको मान्छे त्यो कहाँ छ?
राष्ट्रघाती बुँदा नै लेखेको थियो नि
लाज हुँदैन? यिनीहरूले त डाडुमा पानी तताएर आत्महत्या गर्नुपर्ने यस्ता नेताले। नभए भिजन र मिसन भएका, नैतिकता भएका मानिसले त के अरे म राष्ट्र ठुलो कुरा हो, जनता ठुलो कुरा हो भन्नुपर्ने, भोलि चाहिँ के अरे सार्वजनिक आमसभामा जनताभन्दा ठुलो कुरा केही होइन भन्ने, तर आज तमाम नेपाली जनताको आँसु पिएर, रगत पिएर चाहिँ मोज गरेर चिल्ला गाडीमा हिँड्ने यी फटाहरूलाई हामीले कसरी स्वीकार्न सक्छौँ? यी त बेइमान हुन्, राष्ट्रघाती हुन्, लोकतन्त्रका हत्यारा हुन्।
सर। नि अब यो राष्ट्रिय सभामा नियुक्ति हुने मान्छेहरू, व्यक्तिहरू एउटा विज्ञ, एउटा अनुभवी मान्छेहरू नियुक्ति हुनुपर्ने।
हो,
अब नेता जो वरिष्ठ नेताहरू छन्, पार्टीको प्रवक्ता छन्, उपाध्यक्ष छन्, यस्तो मान्छेहरूले राष्ट्रिय सभा भरिँदै जाने हो भने अवस्था के होला?
अवस्था चाहिँ डम्पिङको चाहिँ के अरे केन्द्र हुन्छ, तपाईँ डम्पिङ साइटको केन्द्र हुन्छ।
डम्पिङ साइट,
तपाईँ नेपाली राजनीतिमा हेर्नुहोस् न, गणेश मानजीले नेपाली काङ्ग्रेसको के अरे इतिहासमा, लोकतन्त्रको इतिहासमा त्यति ठुलो के अरे योगदान गरेको महान मानिस, उहाँले त्याग र उत्सर्गभन्दा उहाँको जीवनमा केही पनि रहेन, त्यहीलाई सम्हालेर हिँड्नुभयो। र राजाले चाहिँ प्रधानमन्त्री खाऊ भन्दाखेरि होइन किसुनजीले खानुहुन्छ भनेर आफ्नो सहयात्रीलाई सिफारिस गर्ने मानिस, हामी त्यो पनि इतिहासमा देख्यौँ। इतिहासकै टाढा भर्खरकै कुरा हो, धेरै भन्नु भएको छैन। भने यहाँ वामदेवले चाहिँ म होइन के अरे मेचीमा अथवा महाकालीमा बसेका हाम्रा पार्टीका कार्यकर्ता, सङ्घर्षशील कार्यकर्ता राम, हामीले धेरैपल्ट अवसर पायौँ, म तिनीहरूलाई सिफारिस गर्छु र उहाँलाई काम गर्न म सहयोग गर्छु भन्नुपर्ने ठाउँमा खोइ ठुलो साथी, यो सबै चिकन हार्ट भएका मानिसहरू बसेको ठाउँमा तपाईँ के आशा गर्नुहुन्छ?
त्यही त, उहाँहरूले चाहिँ हाम्रो विवाद पदको लागि होइन, चाहिँ नि पैसाको लागि होइन, सिद्धान्त विचारको लागि हो भन्छ नि। फेरि
होइन, कति दिन जनताको आँखामा मुछ्छन् यिनीहरूले? जनताले वाच गरेका छैन, हेरेका छैनन्। सामाजिक सञ्जालमा भाइरल भएर कुन चाहिँ एउटा मान्छेले चाहिँ के वामदेव गौतमको नियुक्ति राम्रो भयो भनेको छ? आज हेर्नुहोस् भाइरल भएको छ, सबै असन्तुष्टि, सबै उप्रति विरोध, उप्रति नकारात्मक, जनताले बहिष्कार गरेको मान्छे, त्यसमाथि पनि पार्टी फुटाएको मान्छे, कलङ्कित मान्छे, कहिले चाहिँ प्रचण्ड, कहिले माधव, कहिले झलनाथ, कहिले यो केपी ओली भनेर चाहिँ दल बदलु गदलु गर्ने, छ बुँदे के अरे सजेसनको नाउँमा नाटक गरेर आफू पस्ने बाटो खोल्ने, त्यस्तो मानिसलाई आशा अपेक्षा कसले गर्छ? त्यो सम्भव छ? अब त्यसलाई ढाँटेर ढाँटिने कुरा 2.5 वर्ष त जनताले हात काटेर दिएका छन्। यो 2.5 वर्ष सकियोस् न, नेकपा आउला, नेपाली कङ्ग्रेस पनि आउला, राम्रा राम्रा पार्टी, राम्रा राम्रा नेता आउलान्, तर अहिलेका यी कुरूप अनुहार कोही पनि आउँदैन, जनताले लात हान्छन्, तिनै कम्युनिस्ट पार्टीका कार्यकर्ताले लात हान्छन्। यो हेरिराख्नुहोस्,
त्यो माहौल बनिसक्यो अहिले नै,
बनिसक्यो त्यो। होइन, सामाजिक सञ्जाल पनि त एउटा अभिमतको एउटा आधार हो नि।
आधार हो,
अनि एउटा दुईवटा पो फेक आइडी प्रयोग गर्लान्, गाली गर्लान्, के गर्लान्। हामीले हेर्दाखेरि कति शालीन के अरे के टिप्पणी गरिरहेछन्, यो त भएन भन्ने कुरा हो, असन्तुष्टि। सामाजिक सञ्जाल भनेको पनि एउटा अहिले जनमतको एउटा आधार हो है। अमेरिकातिरका चुनावहरू त यिनै सामाजिक सञ्जालले नै काम गर्छन्, हामीले त्यो गर्छन् भने यहाँ जतिले हेरिरहेका छन् काङ्ग्रेसले भन्दा पनि वामपन्थी विचारकै सहयात्री साथीहरूले वामदेवको नियुक्तिलाई के अरे नारायण काजीको नियुक्तिलाई राम्रो रूपमा हेरेका छैनन्।
धेरै प्रभावकारी हुन्छ नि
यो खालि फर the timing उनीहरूले चाहिँ आत्मरतिमा अब भोलि झन्डा हल्लाएर गाडी चढेर गाडी मोज मस्ती गरेर बजेट के अरे भत्ता तलब लिएर हेर्लान्, त्यो केही कुरा छैन। अब वामदेव कहाँ हुने, प्रधानमन्त्री हुने ठाउँ छैन, राष्ट्रिय सभाको सांसद। अब उप प्रधानमन्त्री हुने रामबहादुर बादललाई शहीद बनाउनुपर्छ। रामबहादुर बादल पनि त्यति कमजोर मान्छे होइन होला, ऊ कहाँ जाने? अनि सामान्य मन्त्री नै भएर बस्ने। अझ बिचमा सामाजिक सञ्जालमा त उनको श्रीमतीलाई नै ठेल्दै थियो उनले, के अरे मन्त्रीको लागि मन्त्री बनाउने, आफै पाए नपाएको भए त तिनलाई पठाउँथे।
मन्त्री बनाउने।
खालि स्वास्नी, छोराछोरी, छोरी, बुहारी, परिवारलाई के अरे कम्युनिस्ट पार्टीको नाममा, प्रजातन्त्रको नाममा, समाजवादको नाममा अगाडि ठेल्ने प्रक्रियाले जनताले कति नै हेरेर बस्छन्। यो सबैको हिसाब किताब भइरहेको छ। आउने के अरे आम निर्वाचनमा हेर्नुहोस्, मैले नेपाल कम्युनिस्ट पार्टीको अस्तित्वलाई सम्मान गर्छु, नेपाली कङ्ग्रेसको अस्तित्वलाई सम्मान गर्छु, अरू पनि राजनीतिक पार्टीहरूको अस्तित्वलाई म सम्मान गर्छु। तर अब जनताले त्यो पार्टीको टिकटको आधारमा अथवा पार्टीको त्यो के अरे चुनाव चिन्हको आधारमा होइन, व्यक्ति पनि हेर्छन्। अब त यिनीहरूलाई पाखा लाएनन् भने मलाई भन्नुला, अब वामदेवले चुनाव जितेर देखाओस् न, अनि हामी मानुला। अहिले साथ
अबको आउँदो चुनावमा वामदेवले चुनाव जित्नेवाला छैनन्।
वामदेव के अब केपी ओलीले उठ्छन् उठ्छन् थाहा छैन, उनको स्वास्थ्यले दिन्छ दिएनन्। अब माधव नेपाल आउन सक्छन्, के अरे झलनाथ पनि आउँदैनन्। अब झलनाथ त अहिले 72 करोडको सर्पकाण्डमा परेका छन्। हेर्नुहोस् त, सामाजिक सञ्जाल भाइरल भएको छ, यो कुरा राम्रो मैले बुझेको पनि छैन। के हो सबै देशको राज्य संयन्त्रको सारा ढुकुटी यिनीहरूलाई चाहिने? जनता सिटामोल खान नपाउने, जनता जीवनजल खान नपाउने, जनताले त्यो 700को के अरे पिसिआरको लागि 5000 तिर्नुपर्ने, अझ त्यो क्वारेन्टाइनमा बस्दाखेरि होटलको बिल तिर्नुपर्ने, अनि विदेशबाट आउने के अरे हाम्रा श्रमिकहरू दाजुभाइ दिदीबहिनीले महँगो भाडामा डबल भाडा तिरेर आउनुपर्ने, यो के होला? किन के अरे यिनीहरूले यस्तो घात गरिरहेका छन्? यिनीहरूलाई लाज शरम विवेक छैन? एउटा जनतामाथि आफ्ना दाजुभाइप्रति अन्याय गरेर बस्ने यिनीहरू। अब त्यो दिन धेरै टाढा छैन। 2.5 वर्ष त दुःख सुख जनताले सहलान्।
अब आउने निर्वाचनमा
फेरि उहाँहरू त हामीले चाहिँ उत्कृष्ट काम गरिरहेका छौँ, आउँदो चुनावमा पनि योभन्दा हामी बहुमतभन्दा दुई तिहाई नै लिएर देखाउँछौँ भन्नुहुन्छ नि।
होइन, तीन तिहाई नै ल्याउनु न हामीलाई अब के अरे त्यो शुभकामना छ नि, तर के चाहिँ राम्रो काम गरिरहेको छ त? तपाईँहरू मिडियामा बस्ने साथीहरूले हेर्नु भएको छ, जुनसुकै मिडिया खोल्दा लु एउटा दुईवटा त पागल भयो होला, अधिकांशले त के अरे यो सरकारले गरेका गतिविधि के अरे क्रियाकलाप, यो वामदेवले गरेको जग हाँसाउने काम गरेको देखिरहेछ नि त। पदको लागि नभए, के अरे पैसाको लागि नभए, स्वार्थको लागि नभए त अहिले मैले भन्ने उदाहरण दिएँ नि, गणेश मानजीले कृष्णजी प्रसाद भट्टराईलाई ठेल्न सक्दाखेरि के अरे वामदेवले पनि के अरे मेची अथवा महाकालीमा कुनै दलित नेता छ होला, कुनै उत्पीडित के अरे महिला छिन् होला, खोइ तिनीहरूलाई अगाडि पठाएको। सधैँ यिनीहरूलाई नै चाहिने दोहोऱ्याइ तेह्रै यही राज्य संयन्त्रमा यिनै 10-15वटा कालो अनुहार मात्रै देखिनुपर्ने जनताले अब पत्याउँदैनन्।
अब उहाँ चाहिँ फेरि अर्थमन्त्री अथवा हुन त अब एउटै अर्थमन्त्री र सञ्चार मन्त्री त खाली छ, अब अर्थमन्त्री डाक्टर युवराज खतिवडाको पनि समय सिद्धिँदैछ, अब उहाँले पनि राजीनामा दिनुहोला अथवा यहाँ आज समाचार सुनेअनुसार राजीनामा दिइसक्यो भनेको पनि आइरहेको छ हामीले यो अन्तर्वार्ता लिँदासम्म।
अनि युवराज खतिवडा
उहाँले अर्थमन्त्री अथवा सञ्चार मन्त्री हुनुभयो भने नेपाली जनताले के आशा गर्ने हुन्छ नि क्या?
वामदेवले अर्थ मन्त्रालय कसरी चलाउँछ त्यसलाई अर्थशास्त्रको सिद्धान्त थाहा छैन, पढेकै मान्छे होइन, लठैत मान्छे हो, सिपाही हो, पहिलाको इन्डियन आर्मीको सिपाही हो त्यो मान्छे, त्यसले के चलाउन सक्छ भने? पढेको त यहाँ त विज्ञ, सुन्नु न, यहाँ हाम्रो मात्र खोजिन्छ, राम्रो खोजिँदैन।
विज्ञको त बिजोग भयो,
विज्ञको त बिजोग भयो, युवराज त विज्ञ नै मानिन्थ्यो नि होइन। मैले के भन्न खोजेँ भने यहाँ पढेको, भिजन भएको, मिसन भएको, देशको अर्थतन्त्र बुझेको, अन्तर्राष्ट्रिय अर्थतन्त्र बुझेको, समसामयिक गतिविधि बुझेको, नेपाली जनजीवनको के अरे समग्र संरचना बुझेको, यहाँको भू संस्कृति बुझेको, सामाजिक संस्कृति बुझेको, राजनीतिक संस्कृति बुझेको, के अरे आर्थिक संस्कृति बुझेको, भुँडी फुट्ने गरी खाना गएका हुन्। यिनीहरूबाट के आशा हुन्छ? अब वामदेवलाई अर्थ मन्त्रालय दिनु एउटा खेलाडीलाई त्रिभुवन विश्वविद्यालयको कुलपति बनाइदिए जस्तै कुरा हो।
उसको आँखा भयो भने केही देख्नेवाला पनि छैन, गर्नेवाला पनि छैन।
केही छैन, केही छैन, आशै नगरौँ। अब हामी नकारात्मक रूपमा त हामी जानु पनि भएन, अब आशावादी नहुने भन्ने कुरो छैन। अब नेपाली जनता
तर यति लामो समयको उहाँहरूको यात्रा, उहाँहरूको प्रविधि, उहाँहरूको व्यवहारले चाहिँ कुनै पनि आशा नराख्दा हुन्छ भन्ने होइन, होइन?
होइन, आशा नै अहिले 2.5 वर्ष बाँकी छ। विगतमा जतिसुकै नराम्रा कामहरू भए, यिनीहरूले के अरे अन्यलपूर्ण कामहरू गरे, गैर जिम्मेवार भए, ठिकै छ। अहिले 2.5 वर्ष चाहिँ यी सब जति पनि बालुवाटार र सिंहदरबार अथवा के अरे केन्द्रीय राजनीतिमा घुमिरहेका नेता, सांसद, मन्त्रीहरूले देशको जहाँ जहाँ के अरे बाढी पहिरोले पीडित छन्, जहाँ जहाँ के अरे क्वारेन्टाइनमा मान्छेले औषधि उपचार पाएका छैनन्, जहाँ जहाँ अवस्था नाजुक छ त्यहाँ त्यहाँ पुगेर जनताका के अरे सुख दुःखमा मलम लाउन गयो भने अझ आशावादी हुन्थे। यिनीहरू जानेवाला छैनन्। बालुवाटार र सिंहदरबार छोडेर अन्त जाँदैनन् यिनीहरू। यिनीहरूको केन्द्रीय राजनीति भनेको त्यति मात्रै हो, कसरी कुर्सी हत्याउने, कसरी के अरे धन सम्पत्ति के अरे थुपार्ने।
सर हो, यसमा नि नेपाली जनताहरूले चाहिँ पटक पटक चुनाव जिताएर पठाउँछन्, पटक पटक उहाँहरू मन्त्री हुनुहुन्छ। अब कुनै बेला मन्त्री भएन भने उहाँहरू सासै फेर्न नसकिने अवस्थामा पुग्ने हो कि के हो? त्यो एउटा मान्छेलाई नसालु पदार्थमा त्यो लिप्त भए जस्तै उहाँहरू हुनुभएको छ कि समस्या के भयो? समस्या के हो?
होइन, सानो मस्तिष्कका मान्छेले ठुलो दायित्व बोक्न सक्दो रहेछ, हामीले त्यो देख्यौँ। अब यो यिनीहरूको संसारमा सबभन्दा लोकप्रिय दर्शन सर्वहाराको राजनीति है, मार्क्सवादको राजनीति, साम्यवाद र समाजवादको फ्युजन यो थियो। अब जनतालाई चाहिँ तिमीलाई सुखी समृद्धि रोजगारमूलक नेपाल, कृषि क्रान्ति, आर्थिक क्रान्ति गर्छु भनेर राम्रा राम्रा के अरे चक्लेट बाँडे, तर त्यो उनीहरूले चाहिँ आफ्नो परिवारको लागि के अरे आफ्ना नाता गोता, के अरे साला साली, जेठान, सम्धी, ससुरा, भाइ।